श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङले सरकारसँग हिसाब खोजेका छन्। हो साथीहरू, अहिलेको बालेन सरकारसँग हर्क साम्पाङले हिसाब खोजेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सरकार गठन भएको कति दिन भयो, विदेशी ऋण कति पुग्यो, विकासका योजना चाहिँ जिरो छ, के पारा हो यो भनेर प्रश्न समेत गरेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हर्क साम्पाङको स्ट्याटस यस्तो आइसकेको छ, हेर्नुहोस् है। अब सरकार गठन भएको करिब करिब 2 महिना क्रस भएको छ, हेर्नुहोस् है, 2 महिना क्रस होइन, 1 महिना क्रस भएको छ। अब यो 1 महिनाको अन्तरालमा सामाजिक सञ्जालमा विभिन्न किसिमका कोकोलो भइसकेको छ, विभिन्न किसिमका लफडाहरू, विभिन्न किसिमका काण्डहरू भइसकेको छ, हेर्नुहोस् है। अहिले सरकारले सुकुम्बासी बस्ती हटाउने निर्णय गरेर सुकुम्बासी बस्ती भत्काइसके पछाडि यहाँनिर चाहिँ फेरि टकराव सुरु भइसकेको छ र हर्क साम्पाङको लिडे ढिप्पीले गर्दाखेरि नै, हर्क साम्पाङको जुन एउटा अडानले गर्दा नै सरकार पछाडि हट्यो, डोजर काण्ड बन्द भयो भनेर जीवी पोखरेलले पनि सामाजिक सञ्जालमा फेसबुकमा लेखेका थिए। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङकै कारणले गर्दाखेरि यो सरकारले आफ्नो निर्णयबाट पछाडि हटेको छ र सुकुम्बासीहरूको कल्याण भएको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा पनि आइसकेको कुराहरू तपाईँले देखिराख्नु भएको छ साथीहरू, हेर्नुहोस् है। अब यो बीचमा विभिन्न किसिमका लफडाहरू भए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको पनि सुकुम्बासी बस्तीमा घरहरू भएको कारणले गर्दाखेरि सरकारले डोजर काण्ड बन्द गर्यो भन्ने खालको प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्, हेर्नुहोस् त साथीहरू। र चाहिँ दुईजना मन्त्री पदै खुस्किसकेको छ, गृहमन्त्री सुदन गुरुङदेखि लिएर अर्का के मन्त्री पनि खुस्किसकेको कुराहरू छ। विभिन्न किसिमका चाहिँ लफडाहरू, विभिन्न किसिमका काण्डहरू, विभिन्न किसिमका चाहिँ तिगडमहरू भइसकेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, विभिन्न सांसदहरूलाई विभिन्न किसिमको काण्डहरू लागिसकेको कुरा छ। जगदीश खरेलको कुराहरू पनि यतिखेर आइराखेको छ। भनिसके पछाडि यो छोटो समयमा विभिन्न काण्डहरू बाहिर आइसकेको छ, विभिन्न किसिमका चाहिँ कुराहरू बाहिर आइसकेको छ। हुन त प्रमाणित नभइकन केही पनि भन्न सकिने अवस्था होइन, तर सामाजिक सञ्जालमा केही न केही क्लु पाएर, केही न केही चाहिँ त्यसको आधार भएर नै सामाजिक सञ्जालमा आएको हुनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि सोसल मिडियामा उठेको कुरालाई पूर्ण रूपमा सत्य भन्न नसके पनि आंशिक रूपमा सत्य हो भन्न सकिने अवस्था भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा आज यस्तो कुरा उठेको छ भनेर मैले तपाईँलाई जानकारी गराइरहेको छु। र सामाजिक सञ्जालमा हर्क साम्पाङले छिनछिनमा पोस्ट गरिरहेका हुन्छन्। सामाजिक सञ्जालमा हर्क साम्पाङले सरकारलाई अहिले पटक पटक च्यालेन्ज गरिरहेका छन्, पटक पटक चाहिँ टर्चर दिइरहेका छन्। सरकारले राम्रो काम गरेन, सरकार असफल भयो भनेर राजीनामा समेत मागेका छन् हर्क साम्पाङले। त्यसो भएको कारणले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा यो विषयमा पछिल्लो समयमा कस्ता किसिमका तर्क वितर्कहरू हुने गरेका छन्, कस्ता किसिमका कुराहरू आइरहेका छन्, त्यो विषयमा आजको भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। Latest video, latest post, latest कुराहरू नै, सामाजिक सञ्जालमा उठेका कुराहरू नै आजको भिडियोको विषय हुनेछ। किनकि यतिखेर सामाजिक सञ्जालमा सबैले हेरिरहेका छन् कि हर्क साम्पाङले के भनिरहेका छन्, सरकारले कस्तो निर्णय गरिरहेको छ, अध्यादेश मार्फत ट्रेड युनियनहरू खारेज भइसकेको छ, विद्यार्थी सङ्गठनहरू खारेज भइसकेको छ भन्ने कुराहरू आइसकेको छ। यो विषयमा पनि धेरैले चाहिँ बालेन शाहलाई जय जय गरेका छन्, जय जयकार गरेका छन्, यो सही निर्णय भयो भनेर भनेका छन्। कतिले यो विषयमा फेरि अब्जेक्सन जनाएका छन् कि यसलाई खारेज गर्नुभन्दा पनि व्यवस्थापन गरेर लानुपर्छ, यहाँको विकृतिहरूलाई न्यूनीकरण गर्नुपर्छ भनेर भनिरहेका छन्। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि सबैको विचार, एउटा अभिव्यक्तिको स्वतन्त्रता छ, आफ्नो विचार सबैले राख्न पाउँछन्, सही सत्य के हो भन्ने कुरा अध्ययन गरेर लेख्न सक्छन्। त्यसो भएको कारणले गर्दाखेरि राम्रो विचार आयो भन्दैमा राम्रो छ, सही हो भन्न मिल्दैन र चाहिँ नराम्रो विचार आएमा यो गलत छ भनेर भन्न मिल्दैन। सबैको विचारलाई सम्मान गर्नुपर्छ, सबैको विचारलाई स्थान दिनुपर्छ र सबैको विचारको चाहिँ सम्मान गर्दै यो के हो त, सत्य तथ्य के हो, वास्तविकता के हो र सत्य कुरा के हो भन्ने कुरा पत्ता लगाएर मात्रै काम गर्नुपर्ने देखिन्छ। हेर्नुहोस् है साथीहरू। र आज भने हर्क साम्पाङले सरकारसँग हिसाब खोजेको कुरालाई, सामाजिक सञ्जालमा लेखेको कुरालाई जनताले कसरी बुझिरहेका छन्, कस्ता प्रश्न गरिरहेका छन्, त्यो हामी हेर्नेछौँ। र अन्य कुराहरू, दार्चुलामा पुल बन्ने कुराहरूको सन्दर्भमा पनि विभिन्न किसिमका हिसाब किताबका कुराहरू आइरहेका छन्, त्यो विषयमा पनि कुराकानी हुनेछ र सरकारको पछिल्लो समयको निर्णयहरूको बारेमा पनि कुरा हुनेछ। र भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, संवेदनशील छ, जनचासो र सरोकारको विषय छ। तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला। त्यस पछाडि आफ्नो विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र आएका विचारप्रति र चाहिँ सामाजिक सञ्जालमा उठेका विषयवस्तुप्रति पनि तपाईँको बुझाइ के छ यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। र तपाई सकारात्मक सोच विचार राख्नुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ। हर्क साम्पाङले सरकार गठन भएको कति दिन भयो, विदेशी ऋण कति पुग्यो, विकासका योजना चाहिँ जिरो छ, के पारा हो यो भनेर प्रश्न गरेका छन् सरकारलाई। र अब यो सरकारलाई यसरी यो किसिमले प्रश्न गरिसके पछाडि जनताले यहाँनिर के भनिरहेका छन् त? जनताले हर्क साम्पाङलाई यतिखेर के भनिरहेका छन् यो विषयमा हामी त्यतातर्फ लाग्छौँ साथीहरू, हेर्नुहोस् है। यस्तै गरेर डोजर सित्तैमा आउँदैन भनेर विकास भन्ने एउटा आइडीबाट कमेन्ट आएको छ। संस्कृति पार्टी समर्थक भन्ने एउटा पेजबाट घन्टेहरू भात होइन घाँस खान्छन् होला, नत्र फोटो एडिट गरेको जेपिटी बोल्दैछन् थिए, त्यसो हर्कको स्ट्याटसको जवाफ दिनलाई घन्टेहरूसँग जवाफ पनि हुनु पर्यो नि, घाँस खानेहरूसँग त्यही नभएर घाँस खानेहरू फोटो एडिटको सहारा लिन्छन्, छिछिछि हेर घाँस खानेहरूको अनुहार कमेन्टमा भनेर लेख्नु भएको छ। सनिया श्रेष्ठ लेख्नुहुन्छ, त्यो ऋणले अहिलेको घर भत्काएर पीडित बनाएकोलाई 5-6 महिना खान पुग्छ कि उत्पादन त भनेर लेख्नु भएको छ। अब वर्डै उच्चारण गर्न नसकिने वर्डहरू पनि आएको छ। हर्क साम्पाङ समर्थक सरलाई भन्ने पेजबाट विदेशी ऋण लिने, विदेशमा भएको छोराछोरी बुढी खान पढाउन पठाउने हो, चुपचाप सहकारी ठग घन्टी सरकारले भनेर लेख्नु भएको छ। नवीन मगर लेख्नुहुन्छ, एक महिनामै लिपुलेक पनि चाहियो, सुशासन पनि चाहियो, सडक बत्ती पानी रोजगार सबै तुरुन्तै चाहियो भन्छन् तिम्रा बाउहरूले 35 वर्षमा के गरे भनेर एक पटक ऐनामा हेर, बालेनलाई काम गर्न देऊ भोसडी भनेर फेरि यस्तो किसिमको कमेन्ट आएको छ, हेर्नुहोस् है। यस्तै गरेर हिजो वैदेशिक ऋण चाहिँदैन भन्ने रासोपा आज सहकारी पीडितहरूको पैसा फिर्ता गर्नलाई होला ऋण लिने भनेर जसमल सिंह धामीले कमेन्ट गर्नुभएको छ। हेमा मगर लेख्नुहुन्छ, तपाईँले उठाउनुभयो होला त थुप्रै भनेर लेख्नु भएको छ। जितु बाम लेख्नुहुन्छ, तेरो सुम्निमा पालुहाङको नाममा चन्दा उठाएको कति महिनामा बन्यो भनेर लेख्नु भएको छ, हेर्नुहोस् है, प्रश्न गर्नुभएको छ। यस्तै गरेर तिमी सांसदलाई थाहा छैन कति दिन भयो, जादुको छडी हो र विकास भनेको आजको भोलि हुने भनेर गोकुल थापा लेख्नु भएको छ। राजकुमार कार्की लेख्नुहुन्छ, तेरो टाउको 2 महिना नबित्दै सबै गर्न पर्ने लङ्गुर कस्तो भिखारी सोच भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, गालीको वर्षात आइराखेको छ। यस्तै गरेर हो हो जनताको आवाज उठाउन नछोड्नु है हर्क दाई भनेर उत्सुक शर्माले लेख्नु भएको छ। यस्तै गरेर तपाईँले यहाँनिर टन्नै कमेन्टहरू देखिराख्नु भएको छ, उच्चारण गर्न नसकिने कमेन्टहरू पनि आइरहेको छ। दिपेश पाण्डे लेख्नुहुन्छ, विनाशकाले विपरीत बुद्धि भनेर लेख्नु भएको छ। ए पख्नुहोस् त पख्नुहोस् त भन्ने आइडीबाट हत्तेरिका हेर्दा हेर्दै माननीय कमेडियन भएर सबैले उडाउने भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यतिखेर हर्क साम्पाङलाई पदबाट निलम्बन गर्ने अरे भन्ने खालको सामाजिक सञ्जालमा मिडिया ट्रायल पनि भइरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, डिपी अर्यालले हर्क साम्पाङलाई पदबाट हटाउनको लागि तयारी थाले, प्रक्रिया थाले भनेर समेत सामाजिक सञ्जालमा लेख्न भ्याइसकेका छन् साथीहरू। अब यो कति सत्य तथ्य हो त, सामाजिक सञ्जालमा यस्तो कुराहरू आइरहेको छ। तपाईँले यो विषयमा आफ्नो विचार लेख्नुहोला। गाईको अनुहार परेको गोरु कति बोलेको यार भनेर रोमन मगरले लेख्नु भएको छ। यस्तै गरेर बस्नेत अधिकार अद्रिन लेख्नुहुन्छ, अकिन्द्र लेख्नुहुन्छ, बस्नेत अकिन्द्र लेख्नुहुन्छ, किन पागल भएको हो हर्के, केही महिना त कुर्न यार, सरकारको काम हेर्न त्यसपछि बोल भनेर लेख्नु भएको छ। सूर्य लामा ब्लोन लेख्नुहुन्छ, बालेन केपी ओली भन्दा ठुलो देशभक्त हो भने भारत विरुद्ध ओलीले नक्सामा ल्याएको लिपुलेक भोग चलनमा ल्याउन सक्नु पर्यो। केपी ओलीले जस्तै सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा दिन सक्नु पर्यो। 2 केजी 280 ग्राम सुन तपाईँ दाइजो लिने लोभी बालेनको दम छ भनेर प्रश्न गर्नुभएको छ। यस्तै गरेर तिम्रो जाँड जस्तो होइन, खायो कि लागिहाल्ने, यो राजनीति हो, समय लाग्छ, अलि धैर्य छैन र अडान डाहा नै भयो। आउने बाटो जाने बाटोमा सप्तकोशी पनि बाटोमै छ हौ भनेर नेत्र खड्काले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। अर्जुन शाह लेख्नुहुन्छ, 5 वर्ष पुग्न लाग्यो होला नि, सरकारले पनि पुराना दलहरूले जस्तै गरेर 5 वर्ष बिताइसक्यो, चुनाव पनि आउन लाग्यो, यसपालि सबै श्रम संस्कृतिलाई जिताउने भयो। अब नेपालका सबभन्दा बुद्धिमान पाजी श्री हर्के हवलदार प्रधानमन्त्री बन्ने पक्का भएको छ भनेर अर्जुन शाहले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है।
यस्तै गरेर दिनेश पोखरेल लेख्नुहुन्छ, यो हर्कको पार्टीको बैठक पनि बस्छ कि बस्दैन, बैठकले निर्णय के गरेका छ, कि हर्केले जे बोल्यो त्यो नै पार्टीको निर्णय हो कि के हो, पार्टीको केन्द्रीय समिति छ कि छैन, प्यार प्यार बोल्नाले कस्ता कस्ता पार्टी कहाँ पुगे थाहा होला नि हर्कलाई। ल है संस्कृति पार्टीका केन्द्रीय सदस्यहरू, आफ्नो पार्टी अध्यक्षलाई सम्झाऊ, पार्टीको विधान होला, नियम होला, मूल्य मान्यता होला, मार्ग निर्देशन होला, आचरण होला, सिद्धान्त होला, समयमै सम्झाऊ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, दिनेश पोखरेलले यसरी हर्क साम्पाङलाई सम्झाउनको लागि केन्द्रीय सदस्यहरूलाई आग्रह गरेको कुरा यहाँ देखिएको छ। प्रवीण राई लेख्नुहुन्छ, तेरो चाहिँ भकारी पारा छ के हर्के फटा, काम छैन तेरो, सबै धरानवासी मिलेर सांसदमा अरूलाई बनाउनु होला, किनकि पहिला जस्तो हर्के अहिले छैन, किनकि यो डिप्रेसनमा गइसके जस्तो छ। समर्थनहरूको इज्जत त पानीमा नै मिलाइसक्यो, किनकि हुँदा हुँदा अब भिख माग्नु थाल्यो, अरूको बारेमा लेख्नुलाई कुनै समय हुँदैन, तिमीलाई गाली गर्दा गर्दा हर्के भनेर लेख्नु भएको छ। यस्तै किसिमका गालीहरू पनि आइरहेको छ। सम्माननीय प्रधानमन्त्री बालेनज्यू, गरिब जनताहरूले कहिले रोजगार पाउँछन्? गरिब जनताहरूले कहिले न्याय पाएनन्? गरिब जनताहरू धेरै नै बेरोजगारी छन्, खै त रोजगार बालेनज्यू भनेर सुदीप सुनारले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तो किसिमको कमेन्ट आएको छ। ल साथीहरू, सरकारलाई प्रश्न हर्क साम्पाङको रहेको छ, सरकार गठन भएको कति भयो, विदेशी ऋण कति पुग्यो, विकासको योजना जिरो छ के पारा हो भनेर सोधेको प्रश्नमा जनताले मिश्रित किसिमको कमेन्ट दिएको हामीले देख्यौँ साथीहरू। यस्तै गरेर अन्य विभिन्न किसिमका कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। यतिखेर हर्क साम्पाङ र सुदन किराँती अर्थात् सुदन किराँतीको पार्टी प्रवेश गरिसकेको भन्ने खालको, सुदन किराँतीले गरिसकेको भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आएको छ। सामाजिक सञ्जाल फेसबुकमा हर्क साम्पाङले पनि यो विषयमा लेखेका छन् र चाहिँ अन्य व्यक्तिहरूले पनि लेखेका छन्। सुदन किराँतीज्यू संस्कृतिको खम्बा बनेर जोडिसक्नु भएको छ, यो त्यो भनेर अफवाह नफैलाउनु बेकारमा, he is our pride भनेर लेख्नु भएको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब यस्तो किसिमको छ। अब सुदन किराँतीज्यू हर्क साम्पाङको पार्टीमा जाँदै गर्दा चाहिँ अब यहाँ जनताले के भनिरहेका छन् है त, हेरौँ है साथीहरू। जनदिएम राई लेख्नुहुन्छ, यो ठुलो सफलता हो, हेर्दै जानु, विरोधीहरूको अब रुवाबासी भयो, अब भने 100% बलियो भयो पार्टी, मुख्यमन्त्रीको लागि छाती खोलेर भोट दिन्छौँ, सहयोग दिन्छु म भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, मुख्यमन्त्री बनाउने कुरो भइसकेको छ सुदन किराँतीज्यूलाई। यस्तै गरेर अन्य यहाँनिर के आएको छ भन्दाखेरि किराँती र क्रिस्चियन एकै ठाउँमा अट्लान्द्र भनेर इस्कन रबिनले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर थुप्रै कमेन्टहरू आइरहेको छ। हेर्नुहोस् है, राई खबर याई खबर सुन्न म आतुर थिएँ, अब माटो झनै बलियो भयो, जय माटो भनेर विजय लिम्बूले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर जीवी पोखरेल लेख्नुहुन्छ, प्रदीप राई सर, मैले मनगढन्ते खबर लेखेको होइन नि त, नेपालमा ठुला मिडियाले लेखेपछि नलेखेको हुँ, त्यो पनि स्क्रिनसट सहित पोस्ट गरेको छु, हुन्छु नि। अर्को कुरा त्यसरी आएका खबरले झन राम्रो काम गर्यो नि, किनकि माननीयज्यूबाटै स्क्रिन स्पष्ट कुरा सुन्न पाइयो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले चाहिँ नि जीवी राईको बारेमा हर्क साम्पाङ, जीवी राईको, जीवराज पोखरेलले हर्क साम्पाङको बारेमा धेरै पोस्टहरू गरिराख्नु भएको हुन्छ। र पारस मेखु लेख्नुहुन्छ, हो नि हजुर, उहाँ 2064, 74 र 79 गरी जम्मा तीन पल्ट मात्रै भोजपुरबाट जितेर भोजपुरको खम्बा मात्र बन्नुभएको, उहाँ संस्कृति पार्टीको पनि खम्बा बन्नुभएको, उहाँलाई हार्दिक बधाई तथा शुभकामना भनेर दिनुभएको छ। खम्बा भनेपछि आजकल फेरि ठुलोवाला दारुको क्वार्टरलाई भन्दा रहेछन् सर, उहाँ कुन वाला खम्बा हो स्पष्ट पारिदिनुहोस् भनेर यमराज जोशीले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसै गरेर समिल राई लेख्नुहुन्छ, समयको माग, जनताको चाहना, पार्टी अध्यक्ष हर्क साम्पाङज्यू, पूर्व मन्त्री सुदन किराँतीज्यू संयुक्त पत्रकार सम्मेलन मार्फत एकताको घोषणा सुन्ने हेर्ने चाहना ढिलो भइसकेको छ, छिटो पुरा होस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर गतिलो मान्छेलाई खम्बा बनाउनु भएछ, भोजपुरबाट सांसद भएर क्याबिनेटको मन्त्री हुँदा पनि भोजपुरमा माको नमार्ने हुन् तिनी, ठुलो कुरा नगर्दा हुन्छ भनेर विनोद जङ बस्नेतले यस्तो कमेन्ट गर्नुभएको छ।
सुदन किराँती र सन्तोष परियारलाई ल्याएर राजालाई गाली गर्ने पद दिएर राख्नु है हर्के दाई, तिनीहरूको असली पद यही हो भनेर कबिर ढुङ्गानाले लेख्नु भएको छ। यस्तो किसिमको कमेन्टहरू धमाधम आइराखेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर अब अन्य कुराहरू के भइरहेको छ भन्दाखेरि चाहिँ जुन पार्टीले तपाईँको घर भत्काउँछ र बेघर अनि बेहाल बनाउँछ त्यो पार्टीको कसैलाई पनि आफ्नो बस्तीमा छिर्न नदिनु भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको पोस्टहरू हेर्नुहोस् त कस्तो कस्तो आइरहेको छ सामाजिक सञ्जालमा। स्रोत बिनाको सम्पत्ति राख्नेहरूले अब देशको सुशासन कायम गर्लान् भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब अहिले सरकारले वैदेशिक ऋण लिइरहेको छ, कति कति 28 कति मिलियन डलर के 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 भन्ने कुराहरू आइरहेको छ। यो विषयमा पनि धेरैले चाहिँ कुराहरू उठाइरहेका छन्, धेरैले यो विषयमा कुराहरू उठाइरहेका छन्। किन पहिला चाहिँ के छ भन्दाखेरि आफै चाहिँ यो विरोध गर्ने वैदेशिक ऋणको र फेरि चाहिँ आफै ल्याउने, यो के पारा हो भनेर प्रश्न पनि गरिरहेको हामीले देखिरहेका छौँ। अब ज्ञानेन्द्र शाही, राप्रपाका सांसद ज्ञानेन्द्र शाही लेख्छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, सत्ता र शक्तिको दुरुपयोग नहोस्। स्वयं सरकारका मन्त्रीज्यूहरू र सत्ता पक्षका सांसदहरू हुकुमवासी भएका समाचारहरू छरपष्ट छन्। त्यसैले प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, हाम्रो लडाईँ सुशासनको हो, यो कुनै व्यक्ति केन्द्रित होइन। त्यसैले सुकुम्बासीहरूलाई तत्काल सरकारी जमिन छोड्न र सरकारी जमिनमा बनेका संरचनाहरूलाई सरकारलाई हस्तान्तरण गर्न अपिल गर्नुहोस्। जोगिन खोजेका हुकुमवासीहरूलाई राजनीतिक संरक्षण होइन, कानुनी दायरामा ल्याइनुपर्छ। कानुन सबैका लागि समान हुनुपर्छ, चाहे सत्ता पक्ष होस् वा प्रतिपक्ष, मन्त्री होस् वा सामान्य नागरिक। यदि सरकार वास्तवमै सुशासन, पारदर्शिता र विधिको शासनप्रति प्रतिबद्ध छ भने त्यसको सुरुवात आफ्नै घरबाट गर्नुपर्छ। जनताले न्याय, निष्पक्षता र उत्तरदायित्व खोजेका हुन्, प्रतिशोध होइन। त्यसैले सरकारी सम्पत्तिमाथिको अतिक्रमण हटाउने अभियान निष्पक्ष, पारदर्शी र सबैमा समान रूपमा लागू हुन आवश्यक छ भनेर ज्ञानेन्द्र शाहीलेसम्म भनेका छन्। हेर्नुहोस् है, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको पनि सुकुम्बासी बस्तीमा थुप्रै घरहरू भएको र चाहिँ आफ्नो किसिमको चाहिँ त्यहाँनिर चाहिँ संरचनाहरू रहेको र अन्य चाहिँ एउटा गरिब जनताको चाहिँ संरचनाहरू भत्काउने र आफ्ना पार्टीको सांसदहरूको चाहिँ नभत्काउने भन्ने प्रश्नहरू उठिरहेको छ। यस्तै गरेर मिना सिंह लेख्नुहुन्छ, सुरुवात आफैबाट, सत्य एक्लै हुन्छ भन्दैमा 90% आलोचना खेप्नु पक्कै पनि राम्रो सङ्केत होइन। कतै म आफै गलत त छैन भनेर मनन गर्नु पर्यो। आफूले आफैलाई चिन्न सक्नु चाहिँ सबैभन्दा ठुलो ज्ञान हो, महानता हो भनेर सायद हर्क साम्पाङलाई नै टार्गेट गरेर मिना सिंहले यस्तो लेख्नु भएको हो कि भन्ने पनि हुनसक्छ। किनकि चाहिँ यहाँ के छ भन्दाखेरि सत्य एक्लै हुन्छ भन्दैमा 90% आलोचना खेप्नु पक्कै पनि राम्रो सङ्केत होइन भनेर चाहिँ हर्क साम्पाङलाई सचेत गराउनु भएको यहाँनिर देखिन्छ। हेर्नुहोस् है, यस्तै गरेर अन्य पोस्टहरू के आएको छ त भन्दाखेरि अहिले दयाहाङ राईलाई पनि विवादमा तानिएको छ। हेर्नुहोस् है, समाज, जात, धर्म मान्छेले बनाएको हो साथीहरू, मान्छेको अस्तित्व मान्छेले आफैले समाप्ततिर लैजान्छ। आज एउटा शब्द गणतन्त्रमा बोल्यो भनेर हाम्रो दयाहाङ राईज्यूको फोटोलाई यो गर्ने तिमीहरूमा कति चाहिँ मानवता रहेछ, समाजवाद रहेछौ तिमीहरू, धर्मवाद रहेछौ, जातवाद रहेछौ भन्ने कुरा छर्लङ्ग स्पष्ट हुन्छ। गणतन्त्रमा तिमीहरूले जे पनि गर्न पाउने, उहाँले आफ्नो स्पष्टीकरण दिन नपाउने भनेर हेर्नुहोस् त, अहिले कलाकार दयाहाङ राईलाई पनि जातिवादी हो भनेर सामाजिक सञ्जालमा मुछिएको छ। हेर्नुहोस् है, यहाँ फेरि अर्को कुरा आयो, सेनाको काम के? मन्त्रीको ढोका खोल्न होइन, सेनालाई सिमानामा पठाऊ हर्क साम्पाङ भनेर फेरि यस्तो किसिमको चाहिँ नि कुराहरू आइरहेको छ, पोस्टहरू आइरहेको छ। यो विषयमा आफ्नो विचार लेख्नु होला। हेर्नुहोस् है, यस्तै गरेर जीवराज पोखरेल लेख्नुहुन्छ, उत्कृष्ट मध्येको कमेन्ट, हिजोको प्रश्नमा पिन पोस्ट हर्क साम्पाङज्यूलाई साथ दिँदै राजेन्द्र किराँती सर यसो भन्नुहुन्छ, तपाईँलाई उहाँको भनाइ कस्तो लाग्यो भनेर। राजनीति गुरुबाट सिक्नुहोस् भनेर बालेन शाहले भनेका छन्। राजनीति गुरुबाट होइन, समाज र परिस्थितिबाट सिक्नुहोस् भनेर हर्क साम्पाङले भनेका छन्। र राजेन्द्र किराँती लेख्नुहुन्छ, बालेन एउटा भावना मात्र हो, हर्क विचार हो। विचार र भावना बीचको फरक छुट्याउन नसक्नेहरूले उनीहरूलाई पनि चिन्न सक्दैनन् भनेर यस्तो किसिमको चाहिँ नि कमेन्ट आएको छ राजेन्द्र किराँतीले। हेर्नुहोस् है, अब टोटल्ली फरक देखिन्छ साथीहरू। हामी एउटा सर्वसाधारण नागरिकले सामाजिक सञ्जालमा हेरिरहेका छौँ र विभिन्न किसिमका अभिव्यक्ति देखिरहेका छौँ र सरकारका निर्णयहरू पनि देखिरहेका छौँ। र के छ भन्दाखेरि बालेन शाहको धार र चाहिँ हर्क साम्पाङको धार बिल्कुल फरक देखिन्छ। हेर्नुहोस् है, हर्क साम्पाङ प्रकृतिवादी रहेको कुराहरू यहाँनिर चाहिँ स्पष्ट भइरहेको छ सामाजिक सञ्जालमा र जुन अहिले सरकारले गरिरहेको गतिविधिमा हर्क साम्पाङको अब्जेक्सन रहिरहेको छ, किनकि प्रक्रियाबाट जानुपर्छ, विधिबाट जानुपर्छ, जनतालाई शिरमा राख्नुपर्छ भन्ने हर्क साम्पाङको भनाइरहेको छ। तर फेरि यता राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा अहिलेको सरकारले के भनिरहेका छन् भने फास्ट ट्र्याकबाट काम गर्नुपर्छ, त्यसो हुनाले यसलाई सर्टकट मेथडबाट जानुपर्छ भन्ने कुराहरू रहेको छ। हेर्नुहोस् है, अब कुरो सुन्दा दुइटै ठिक जस्तो लाग्छ, हेर्नुहोस् होइन। अब त्यसो हुनाले गर्दाखेरि अब सायद सरकारले पनि केही पोजिटिभ गर्नकै लागि यो गरिरहेको होला। तर के छ भन्दाखेरि हर्क साम्पाङले जनतालाई चिढाउनु हुँदैन, जनताको विचारलाई प्रमुख धारमा राख्नुपर्छ भन्ने कुराहरू राखिरहेको हामीले देखिरहेका छौँ। यस्तै गरेर अन्य कुराहरू आइरहेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। लाक्पा तामाङ लेख्नुहुन्छ, पूर्व मन्त्री सुदन किराँती संस्कृति पार्टीमा प्रवेश गर्नुभएकोमा हार्दिक बधाई। अब पालो कुलमान घिसिङ र रेशम चौधरीको, त्यसपछि सबैलाई एक गराउने मेरो मिसन सफल भनेर लाक्पा तामाङले यसरी लेख्नु भएको छ। हर्क साम्पाङको घोर विरोध गर्दै हिँड्नुहुन्थ्यो उहाँ पनि, अहिले भने चाहिँ फेरि कसरी यतापट्टि आउनुभयो भन्ने प्रश्न पनि उहाँलाई पनि तेर्सिरहेको छ। अब महावीर पुनले लेख्नुहुन्छ, यसो सामाजिक सञ्जालतिर हेर्दा त अहिलेको सरकारले विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तन सम्बन्धी काम गर्ला जस्तो छाँट त पटक्कै देखिएन त हौ। बरु नवप्रवर्तनलाई त उद्योग मन्त्रालयतिर हाल्नु पो खोजे जस्तो बुझिन्छ। अनि विज्ञान प्रविधि मन्त्रालयको त बिउ निर्मूल पार्ला जस्तो पो बुझिन्छ त लाखे। नवप्रवर्तन भन्ने कुरा उद्योगमा मात्र होइन कि राजनीति, प्रशासन, सुशासन, स्वास्थ्य, कृषि, शिक्षा, व्यापार, विज्ञान, प्रविधि, जीवन विज्ञान, सङ्गीत, साहित्य आदि इत्यादि सबै कुरामा हुन्छ नि हौ। मेरो टाउको फोड्नु नपरोस् है सरकारका साथीहरू, कुरा बुझ्नुभयो भनेर फेरि महावीर पुनले पनि यस्तो लेखेका छन्। हेर्नुहोस्, अहिलेको सरकारप्रति किन प्रतिपक्ष दलका चाहिँ नेताहरू असन्तुष्ट छन्, यो बडो चाहिँ नि प्रश्नको विषय रहेको छ। हेर्नुहोस् है, किन सरकारको आलोचना भइरहेको छ, सरकारको निर्णयहरू किन अहिले दिन प्रतिदिन आलोचित बन्दै गइरहेका छन्, यो बडो गम्भीर प्रश्न रहेको छ। जनताले विश्वास गरेको, युवाले आशा गरेको, जेन्जीले माग गरेको सरकारको काम कारबाही, सरकारको निर्णय, सरकारको जति पनि गतिविधिहरू छन् तिनीहरू किन विवादमा फसिरहेका छन्, तिनीहरू बिचमा उनीहरूले गरेको निर्णयमा किन चाहिँ यसरी चाहिँ विरोध भइरहेको छ, यो बडो गम्भीर प्रश्न रहेको छ। र सरकारमा रहेका सांसदहरू, अहिलेको सरकारका सांसदहरूको जुन गतिविधिहरू, काण्डहरू आइरहेको छ, यो किन यस्तो भइरहेको छ भनेर बडो गम्भीर प्रश्न र निराशा एउटा छाइरहेको छ। हेर्नुहोस् है, यस्तो हुनु हुँदैन भन्ने कुरा जनताले भनिरहेका छन्। अर्थमन्त्रीज्यू, खेतबारीमा डुल्नुहोस् र कृषकको घरमा एक हप्ता बस्नुहोस् अनि बल्ल बन्छ यो देशको अर्थतन्त्र। यो कुरा बुझ्न सजिलो होला नहोला थाहा छैन, तर कुरा यही हो भनेर हर्क साम्पाङले फेरि यस्तो भन्नुभएको छ। हेर्नुहोस् है, अब अहिले फेरि रामकृष्ण ढकाललाई पनि विवादमा तानिएका छन्। रवि ठगले नक्खु कारागार जेलबाट यही कैदी बन्दीलाई भगाएर छोड्ने खरानी बनाउने घन्टे ग्याङका लेबर ड्राइभर त राम पो रहेछ यार भनेर यसरी हेर्नु त सामाजिक सञ्जालमा अहिले फिल्म बहिष्कार के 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 भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, यस्तो कुराहरू रहेको छ साथीहरू। र सामाजिक सञ्जालमा आज उठेका विषयवस्तु यस्ता छन्, यस्ता छन्, यस्तो भइरहेको छ। तपाईँलाई के लाग्छ सामाजिक सञ्जालमा आएका विषयहरू, होइन? अनि आज आएका कमेन्ट्सहरू, हर्क साम्पाङको प्रश्न, होइन, बालेन शाहको चाहिँ नि अहिलेको निर्णयहरू, कामहरू कस्तो लागिरहेको छ, यो विषयमा आफ्नो विचार लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।